भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो।
हे भगवान, यो त नि सकिगयो नि भाइ। पशुपतिनाथ बुद्धको पनि बेइज्जत गरिदियो दुर्गे प्रसाईले।
त्यतिखेर ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ।
पाथीभाराको कसम भन्छ, कहिले दक्षिणकालीको, म के सुन्नु यसका कुरा राम राम नसुनौ यार।
ब्लड मनी तिरेर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा संवादको लागि हामीसँग जोडिसक्नु भएको छ नेपालको एकदमै देशप्रेमी रवि रत्न चुराल सर। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
एकदम सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो साल्पा सिलिचुङ टिभीलाई
हिजो वास्तवमा भन्नुपर्दा विदेशमा एकजना साथी मर्नु भएकोमा चाहिँ नेपालीले दुईजना पर्नु भएको थियो। उहाँहरू चाहिँ आरोपित होइन, जो अब त्यत्तिकै अरूले गरेकोमा चाहिँ उहाँहरू पर्नु भएको थियो। तर नेपालबाट चाहिँ धेरै अभियन्ताहरूले पैसा जुटाएर उहाँहरूलाई नेपाल झिकाउनु हुन्छ नि, सफल हुनुभयो। तर एयरपोर्टमा गएर चाहिँ दुर्गा प्रसाई सरले चाहिँ मैले लिएको हो भनेर पत्रकारहरू अगाडि भिडियोमै आएर विदेशबाट आउनुभएको युवाहरूलाई खादा पनि लगाउनु भयो। तपाईँको मामाको हालखबर चाहिँ के हो यो वास्तव?
सबै थोक भ्यायो नि मेरा भाइ। एउटा कुरा भन, यो ब्लड मनीको पैसा खाने त नि राम्रो होइन त मेरा दाजुभाइ। यो काम त मैले फर्स्टचोटि सुनेको। आज तपाईँको एक नम्बर प्रदेशको त बेइज्जत भयो भयो, पुरै देश आज सकमन्न छ। मिडिया दाजुभाइहरू यति थुक्न थाले उसलाई, हामीलाई दुर्गे सर त यस्तो लाग्दैन थियो भनेर मलाई रातभरि फोन आएको आई, उनीहरूको व्यक्तिहरूले प्रेसर दिएको दिए। तपाईँको कहानी के रहेछ भने यो भाइहरू चाहिँ यिनले मारेको पनि होइन रहेछ।
हजुर
हामीले त हेर्नु प्रेस मिट गरायौँ, जसले चाहिँ तपाईँको अभियान चलाएर पैसा निकाल्यो उहाँहरूलाई पनि हामीले झिकायौँ, मगर समूहलाई पनि झिकायौँ। र जो पीडित मेरा दुईवटा भाइ थिए बिचरा, हेर्नु विदेश जाँदाखेरि पहिला टोइलेटमा बसेर रुनुपर्छ, 5-5 वर्ष जेल बसेर आएका मान्छेलाई कसले पठायो के गर्यो थाहै थिएन। एकैचोटि एयरपोर्टमा आएर दुर्गे प्रसाईले जो अभियन्ताले पैसा निकालेका थिए, जसले ब्लड मनीको लागि चाहिँ तपाईँको सम्पूर्ण गरेर खर्च गरेका थिए, उहाँहरूलाई भित्र छिर्न नदिकन त्यो पुकार मिडिया भन्ने र जीवन पाण्डे भन्ने भिजिलान्ते मिडियाहरूले चाहिँ दुर्गे प्रसाईलाई खबर दिएर यसरी आउँदैछन् भनेर चाहिँ तपाईँको एयरपोर्टमा चारैतिर ती पीडितहरूलाई जान नदिकन, जसले चाहिँ पैसा उठाएको छ त्यसलाई जान नदिकन दुर्गे प्रसाईले हत्तनपत्त गरेर अँगालो मारेर खाता उडाइदिएर तिमीहरूलाई म 50-50 हजार रुपियाँको जागिर पनि दिन्छु, 1 करोड 10 लाख रुपियाँ मैले उठाएर पठाएको भनौँ। त ती भाइहरू त जेलमा थिए, तिनलाई त थाहा थिएन। ती त बिचरा, तिनलाई त कतिखेर आमा बाउलाई के भएको थियो, 5 वर्षदेखि सकमन्न थियो ओखलढुङ्गा। तपाईँको त्यो हिसाबले गर्दा हामी त अब मिलियन पुगो भिडियो त भाइरल भयो, तर नेपाली जनतालाई त दुर्गे प्रसाईले नै गरेको हो भन्ने भयो। जसले अभियान चलाएर पैसा उठाएर पठाएको थियो त्यसलाई प्रश्न सोध्न थाले मान्छेले, हामीले विदेशबाट पठाएको थियो त्यो पैसा खोइ दुर्गे प्रसाईले निकालेको रहेछ, ओखलढुङ्गामा त्यत्रो पैसा उठाएको छ त्यो पैसा खोइ दुर्गे प्रसाईले झिकाएको रहेछ, 1 करोड 10 लाख रुपियाँ उठाएको रहेछ ओखलढुङ्गाबाट। सुन्नु यता, र जुन व्यक्तिले चाहिँ पैसा उठाएको छ उहाँहरूको नेपाल एम्बेसीमा नाम छ, श्रम मन्त्रालयमा नाम छ, दिने व्यक्तिहरूको नाम छ, यत्रो फाइल रेडी भएको छ। जो व्यक्ति मरो त्यो व्यक्तिको श्रीमतीलाई दिएको पैसाको रेकर्ड छ भने दुर्गे प्रसाई र दुर्गे प्रसाईको अब अभियान भनौँ न, उसको कुन अभियान हो मलाई थाहा छैन। अब त्यो अभियानका मान्छेले 1 रुपियाँ पनि दिएको रहेछ भने हामी मगर समूह र हामी जसले डोनेसन गरेर झिकाएको छ हामी बरु जिब्रो काटेर मर्छौँ समेत हिजो प्रेस मिटमा बोले।
सर, हिजो तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो, तपाईँ र पुण्य सर पनि एकदमै दमदारको साथ बोल्नु हुँदै थियो, आङ्काजी सर पनि। खास त्यो ओखलढुङ्गाको अभियन्ता सरले चाहिँ के भन्नुभयो त?
ओखलढुङ्गाको हाम्रो भट्टराईजीले त रुनु भयो नि, मुद्दा हाल्नु हुँदैछ उहाँहरूलाई, हाम्रो केही कुरा पनि भइराखेको छ, दुर्गे प्रसाईलाई मुद्दा हाल्नुपर्छ नि त यस्तो केसमा। अब त्यो 1 करोड 10 लाख रुपियाँ कहाँ छ त? अमेरिकाबाट कसैले 1 लाख हालेको छ, कसैले 2 लाख हालेको छ। अब दुर्गे प्रसाईले उठाएको पैसा चाहिँ माडेबाट पनि उठाएको रहेछ, दुनियाँ नेपालीबाट उठाएको रहेछ, दुबईका केटाहरूबाट चेलीबेटीबाट उठाएको रहेछ, त्यो पैसा चाहिँ कहाँ गयो त?
अनि दुर्गा सरले त फेरि फेसबुकमा पनि लेख्नु भएको छ अरे होइन? यति
त्यही त प्रुफ हो त हामीलाई, त्यही चाहिँ प्रुफ हो त। स्टार्टर लेखेको छ 1 करोड 10 लाख रुपियाँ दिएको हो भनेर।
त्यो पैसाको तपाईँहरूले यसो खोज अनुसन्धान केही गर्नु भएन हिजो?
त्यो अनुसन्धान त अब राज्यले कर कार्यालयबाट गर्छ, अदालतले गर्छ, उहाँहरूले मुद्दा हाल्नु हुँदैछ। उसको घरमा त हातकडी लाउन जाँदैछन्, जुत्ताको माला लाउन जाँदैछन्। सायद भोलि पर्सिदेखि आन्दोलन हुन सक्छ माइती घर मण्डलामा। यो त मजाक कुरा होइन नि त। यता धर्मको नाममा कोही लुट्ने, कोही ढोँगी साधु बनेर लुट्ने, कोही घरभित्रै गएर लुट्ने, कोही अभियानको नाममा तपाईँको देशका नेपाली जनता उहाँ मृत्युदण्डको मुखमा बसेका छन्, उनको नाममा पनि लुटेर खाने, यो त देशमा अराजकता भएको थियो। त्यो हिसाबले गर्दा जुन दुर्गे प्रसाईले गरेको अराजकता छ त्यो उसले भुगत्नुपर्छ। हामीलाई सिर्फ यति चाहिएको हो। र पीडितले पनि के भनेको छ र जुन ओखलढुङ्गाबाट जुन हाम्रो टेकबहादुर भट्टराईजीहरूले जुन 1 करोड 10 लाख रुपियाँ उठाउनु भएको छ, ती व्यक्तिहरूले के प्रश्न गर्दैछन् भने दुर्गे प्रसाईले ल्याएको रहेछ त हामीबाट किन पैसा उठाएको? हेर्नु त यहाँ कत्रो ट्र्यापमा छ। अब पैसा चाहिँ दुर्गे प्रसाईले फुट्टी कौडी पनि युज गरेको छैन। ल भन्नु, पुकार मिडिया र त्यो जीवन पाण्डेले खेलेको नाटक थियो। पीडितहरू उताबाट आए र जुन उनको बाउ चाहिँ हाम्रा टेकबहादुर भट्टराईजीहरूले चाहिँ जो जति बेला उनीहरूलाई चाहिँ अवर परिसकेपछि धन,
तपाईँ यहाँ मिडियालाई बिचमा नजोड्नुहोस्। वास्तवमा भन्नुपर्दा तपाईँको मामाको आचरण चाहिँ के हो?
सुन्नु न, मिडियालाई तपाईँले मिडियालाई जोड्नु नहोस् नभन्नु मेरा दाजुभाइहरू, यिनै मिडियाले खरानी गरेका छन्। मिडिया मैले कसको नाम लिएको छ? मिडिया आज तपाईँ भण्डारखालमा हुनुहुन्छ, मेरो इन्टरभ्यू लिनुहुन्छ, अहिले बालेन आयो भने बालेनजीकोमा पुग्नुहुन्छ, कोही पीडित भयो भने तपाईँ काभ्रे पुग्नुहुन्छ, ऊ अस्ति गाडी पल्टिँदा त्रिशुली पुग्नुभयो भने तपाईँ त राज्यको चौथो अङ्ग हो नि त, तपाईँ त स्वतन्त्र मिडिया हो नि त।
हजुर
कोही चाहिँ अब एउटै व्यक्तिका कुखुराका फिला खाने, हेर्नु त, यिनै पुकार मिडिया र तपाईँको जीवन पाण्डे जस्ता व्यक्तिहरूले ती पैसा त खाए नि त भने कसरी जनतालाई फुद्दु बनाए मिडियाहरू?
सर, प्रमाण बिना त नबोल्नु न, प्रुफ।
प्रमाण देखिएन 1 करोड 10 लाख रुपियाँ, त्योभन्दा तपाईँहरूलाई के प्रमाण चाहियो?
त्यो दुर्गा प्रसाईले उठाएको पैसा पत्रकारहरूलाई कसरी थाहा हुन्छ त?
भाइरल बनाएको त तिनै मिडियाले हो नि त। ती मिडियाले के सोचेर यो इन्टरभ्यू हाले त? दुर्गे प्रसाईले 1 करोड 10 लाख, हिजो हामीले यही मिडियाका अगाडि चाहिँ त्यो जीवन पाण्डेलाई फोन गर्दाखेरि पैसाको कुरा नगर्नु, 5 वर्ष के हेरेर बस्नुभएको थियो भनेर हाम्रो टेकबहादुर भट्टराईजीलाई चाहिँ तपाईँको धम्कायो। त्यो भिडियो तपाईँको सिलिमचुङमा चलिराखेको छ, मिलियन भ्युज जाँदैछ भने नेपाली जनताले अहिले जुन पीडितहरूले चाहिँ के खोजेका हुन् भने जुन हाम्रो लागि उठाएको 1 करोड 10 लाख रुपियाँ चाहिँ कहाँ गयो भनेर खोज्दैछन्। अब त्यो 1 करोड 10 लाख कसको हो त भन्दाखेरि तिनै कतारमा बेल्चा हान्ने, दुबईमा जुठा भाँडा मोल्ने,
अनि तपाईँको मामाले त एयरपोर्टमा गएर दमदार भाषण गर्नुभयो त, मैले त अहिलेसम्म 20-30 लाखभन्दा धेरै डोनेसन गरिसकेँ, 37 जना त मैले सपनै ल्याइसकेँ विदेशबाट भन्नुभएको छ।
त्यो सबभित्र त उसले तपाईँको के गर्थ्यो भने सुन तस्करी गर्थ्यो। सुन्नु, विदेशमा कुनै व्यक्ति मरो भने, हाम्रो नेपाली दाजुभाइ मरो भने विदेशकै जनताहरूले चाहिँ पैसा उठाउँछन्। अनि त्यो लास कसरी ल्याउने हो भन्दाखेरि दुर्गे प्रसाईसँग त्यहाँ उसका एजेन्ट छन्, तीसँग कन्ट्याक्ट हुन्छ। ल हामीले दुर्गाजी यसरी लास पठाइदिँदैछौँ, तपाईँ चाहिँ एयरपोर्टमा बस्नु है स्वागतको लागि भन्छ। अब जस्तो यसले एउटा सेक लिएर आएको थियो दुबईको, अब यसले त्यो सेक ल्याउनुको कारण हाम्रा बिर्तामोडका झापाका माडेलाई तर्साउनु थियो, ब्याङ्कका कर्मचारीलाई थर्काउनु थियो। त्यो हिसाबले गर्दा ऊ त एउटा आतङ्कवादी हो, ऊ मेडिसिन माफिया हो, भूमाफिया हो। हेर्नु, हुन्डी केस छ, सुनकाण्ड छ, तपाईँको राज्यको क्षतिपूर्ति छ, नेताहरूलाई यसले चाहिँ तपाईँको कर्तव्य ज्यानको मुद्दा लगाएको छ, हामी जस्ता व्यक्तिहरूलाई बलात्कारी मुद्दा लगाएको छ, ब्याङ्कका सिएहरूलाई कालो मोसो दलेको छ, ब्याङ्कका हाकिमहरूलाई हतियार देखाएर पैसा लुटेको छ, माओवादी द्वन्द्वकालमा मान्छे मारेको छ, ओलीजीलाई कर्तव्य ज्यानमा मेरो हजुरबाउ मारियो भनेर मुद्दा
त्यो 10 वर्ष जनयुद्धको बारेमा कुरा नगर्नु न, देशमा उथल पुथल गर्दा जे पनि हुन्छ नि,
त उथल पुथल यही हो। आज त्यतिखेर उथल पुथल सुन्नु न, राजा उसले हटाएको, राजा उसले हटाएको, यत्र यी काठमाडौँभरि को थिए?
राजाहरू हटायो नि त।
नेपाली जनता थिएनन्। सुन्नु यता मेरो कुरा सुन्नु न, उथल पुथल सुन्नु न, ठिक छ, जनयुद्ध त नेपालको यो सबैभन्दा नमुना नालापानी किल्लाभन्दा सुन्नु न, ती शहीदको आज हेर्नु दुर्गे प्रसाईले यसो गर्दा के भयो होला तिनको हातमा, तिनै नेपाली जनताको ब्लड
माओवादीले 10 वर्ष जनयुद्ध गर्नुभन्दा पहिले चाहिँ किन नहटाएको त अरूले? 17,000 शहीद भएको छ सर। तपाईँको मामा बच्चैदेखि यस्तो हो कि भर्खर यस्तो भएको?
होइन। यो के थियो भने एक दिन हजुरबुवाले मेरो आमालाई के भन्नुभएको थियो भने मेरो दाइ पनि सापे, मेरो दाइ 12 वर्षसम्म हातखुट्टा नचलेको, मेरो दाइ नजन्मिकन उनीहरू जन्मेनन्। अनि मेरो दाइ जन्मिसके पछाडि मेरो दाइ त अब त्यस्तै जो इन्टरभ्यू दिलाएको थियो मेरो दाइलाई, त्यो दाइ जन्मेपछि दुर्गे प्रसाईहरू जन्मेका हुन्। अब तपाईँको के भन्नुहुन्थ्यो भने कृष्ण प्रसाद प्रसाईले मेरो हजुरबुवाले, माइली तेरो छोरो मात्रै बौला होइन है, योभन्दा ठुलो बौला त दुर्गे छ भन्नुहुन्थ्यो। मरेर जानुभयो बिचरा हजुरबुवा होइन, यो त विनाशकारी हो, यसले त यतिसम्म अथा गरेको छ, यतिसम्म चेलीबेटीहरूलाई दुःख दिएको छ, यति तपाईँ एउटा कुरा भन्नु, ब्लड मनी जस्तो पैसा खानु भनेको छ नि, मा कसम मैले ढाँटेको होइन, आज यो झापालीको बदनाम हुनु हो। हाम्रा 60 वर्षदेखि राजनीति गरेर यो देशलाई लोकतन्त्रको लागि र लोकतन्त्र दिलाउनको लागि लड्नुभएका ओलीज्यूलाई पनि यो कुराले असर पर्यो।
खानु त भएको छैन होला, तपाईँहरू अभियन्ताले अब खोज्नु पर्यो नि त, विदेश कता कताबाट आएको छ पैसा।
अनि मुद्दा दर्ता हुँदै, सुन्नु न, मुद्दा दर्ता हुँदैछ, फाइलहरू रेडी हुँदैछन्, केही नेताहरूलाई पनि हामीले खबर पुर्याइसक्यौँ, गृह मन्त्रालयमा पनि यो खबर पुगिसक्यो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले खबरदार।
कमेन्टमा पनि आएको छ सर, मैले यो भाषा प्रयोग गर्नु त खासै मिडियामा मिल्दैन थियो। रवि चुडाल त भुक्ने मची हो, दुर्गा प्रसाई जति केही गर्नै सक्दैन भनिरहेछ
त्यो भनेकै छैन, ओलीजीको नाम आएको छ धेरै, एमालेको, यो सबै पुण्य दाईको र एमालेको नाम आएको छ। अब तपाईँको मलाई त कति गाली गर्छन्, यही त जनतामा कमजोरी छ त। अब 1 करोड 10 लाख दुर्गे प्रसाईले बुलेट मनी खाएको छ, उतातिर भिडियो भाइरल गरेर मैले ल्याएको भनेको छ, यता हाम्रा ती भट्टराई पीडित हेर्नु, जो पीडित छन् ती आइसके। अब दुर्गेले के जवाब दिने? यो तुरुन्त पत्रकार सम्मेलन गर्थ्यो, आज किन चुपचाप छ? आज किन यसले 2 दिन भयो पत्रकार सम्मेलन गरेको छैन? यो भागी किन हिँडेको छ? यसलाई त आङ्काजीजी हामीले यसले 1 रुपियाँ पैसा डोनेसन गरेको रहेछ भने यसलाई 10 किलोको फुलमाला लगाइदिन्छौँ, अगर यसले त्यो गरेको रहेछ यसलाई 10 किलोको हातकडी लगाइदिन्छौँ। यो मजाक होइन, एउटा सोझो मगर देखेर हेपेको हो। जहिले पनि यो देशका किराँती दाजुभाइलाई हेपिएको छ, जहिले पनि हेर्नु बिचरा ती सोझा मगरहरूको हेर्नु यसले कत्रो पैसा खाइदियो।
सर। अनि खास तपाईँ र मामा पहिले त मिली मिली इन्टरभ्यू दिनुभएको देखेको थिएँ मैले, मेरो प्रश्न राख्न दिनु न, अचेल चाहिँ किन दिनुहुन्न?
हेर्नु मेरो सुन्नु न, अघि 1 घन्टा अगाडि पनि त्यो सुन्नु न, 1 घन्टा अगाडि पनि त्यो इन्टरभ्यू हालेको छ, हिजो तपाईँको 6 घन्टा अगाडि पनि त्यो इन्टरभ्यू हालेको छ, तपाईँको 12 घन्टा अगाडि पनि हाले त मिलियन्सले हेरिसके। अब हेर्नु 3 वर्ष अगाडिको भिडियो त्यहाँ हेर्नु, आमा पछिका मामा हौ राज्यको लागि यति घुसाइदिन्छु भनेको छु मैले, त्यो किन हेर्दैन जनताले? 3 वर्ष अगाडिको भिडियो आज पनि कुदाउँदैछ भने साइबर एट्याक नगर मेरा दाजुभाइ, यो मूल घर र ताजा मिडियाले खिचेको भिडियो हो, यिनले ककललाई दिए, अब अहिले न्युजहरूले हालिराखेको छ होइन। तपाईँको यो काम नगर, यो प्रोपोगन्डा नगर। त्यो 3 वर्ष अगाडिको भिडियो हेर्नु, मलाई यसले के गर्न सक्छ? यस्तै भिडियो कुदाउँछ, मलाई बलात्कारी बनायो, शोभा पाठकलाई लगेर कति पैसा दिन्छु भनेर आश्वासन देखाएर महेश दाईको काण्ड निकालो, ओलीजीलाई यसले थुको। हाम्रो ओलीजी भनेको त छ नि मेरो ढुकढुकी हो, यो जहिले पनि बुझ्नु, हाम्रो राष्ट्रियवादी नेता ओलीजीलाई कसैले गाली गलोच गर्दा मलाई मतलब हुँदैन, तर यो भतुवा दुर्गे प्रसाईले बार बार गाली गर्दा मैले यसलाई ठोकेको।
अलिक सभ्य कुरा बोल्नु न मिडियामा अलिक।
दुर्गे प्रसाईले कुन त सभ्य बोलेको छ? मान्छेको मासु उसिनेर खाइदिन्छु भनेको छ, ब्याङ्क आगो लगाइदिन्छु भनेको छ, सुन काण्ड गरेको छ, मरेका लासमा तपाईँको सुन ल्याएर चाहिँ तपाईँको ब्ल्याकमेल गरे।
उहाँले त धेरै राम्रो राम्रो काम गर्नुभएको छ, तपाईँलाई म देखाउँछु।
राम्रो काम म भनिदिँदैछु त, ब्राउन सुगरको तस्करी गरेको छ, 500को सुई ल्याएर 20,000मा बेचेको छ, 1 रुपियाँको सिटामोल ल्याएर तपाईँको हजारौँ हजार रुपियाँमा मान्छेलाई मुर्गा बनाएको छ, हस्पिटल लगेर मान्छेले पैसा तिर्न सकेन भने गुन्डा लगाएर घर कब्जा गरेको छ, हामीलाई उसले बलात्कारी लगाएको छ, उसले त तपाईँको सम्पूर्ण राम्रै राम्रो काम गरेको छ।
उहाँले
अब त्यो राम्रो काम गरेको छ भने राज्यले त उसलाई जेल चलान गर्दैछ नि त।
सर धेरै राम्रो काम गर्नुभएको छ, उहाँले 5000 जनतालाई त रोजगार दिनुभएको छ। तपाईँले एउटा केही कल कारखाना खोल्ने हिम्मत छ तपाईँको?
सुन्नु न, तर राज्यले मलाई 22 अरब दिएको छ।
दम छ? तपाईँको अनुहार हेरेर दिएको नि त दुर्गे प्रसाईको त।
सुन्नु न, त दुर्गे प्रसाईले त 1 करोड रुपियाँ लिएर गएर त तपाईँको 1 अरब रुपियाँ पैसा थर्काएर लिएको छ ब्याङ्कलाई, आज आइराखेको छ सम्पूर्ण कुरा। त राज्यले त हाम्रो 50,000 रुपियाँले, सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँ यसरी जहिले पनि फ्याउ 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 नगर्नु न, प्रुफ लिएर आउनु न, हामी यहाँ देखाउँछौँ क्यामेरामा।
अनि तपाईँको दुर्गे प्रसाईले सम्पूर्ण नेताका स्विच ब्याङ्कमा छन्, कल कारखाना बेचे देश बेचे भनेर यत्रो फाइल लिएर आउँछ, कहिले देखाउँदैन त पल्टाएर। हामीले त त्यसो गरेका छैनौँ।
कल कारखाना त बेचेकै हो नि नेताहरूले।
हामीले त जस्तो ब्लड मनीको कुरा गर्दाखेरि किन तैँले यसो गरिस् भनेर आलोचना गरेको छ। हामी त एउटा देशको आवाज हो, 3 करोड नेपाली जनताको हितमा हामी बोलेका छौँ। हामी त यो जमिनको फ्रस्ट्रेसन हो, नेपाली आमाको भोटे कुकुरको छाउरो हो। त्यो हिसाबले गर्दा लोकतन्त्रमा सुन्नु न, यो लोकतन्त्र त हामीले लडेर ल्याएको हो त 60 वर्षदेखि।
सर तपाईँ अहिले
आज पनि हामी बोल्न नपाउने। एउटा अमेरिकाको राष्ट्रपति बन्नु पर्यो भने मिडियालाई मात्रै मिलियन खर्च गर्छ र फ्या फ्या भुक्छ। तपाईँहरूलाई हामीले बोल्दा चाहिँ किन टाउको दुखेको? दुर्गे प्रसाई केमा बोल्छ? घरमा मिडिया पालेको छ, युट्युबे 5वटा त्यो पुकार मिडिया जस्ता, राति सुत्दा पनि बोल्छ, उठ्दा पनि उठ्छ, चिया खाँदै पनि उठ्छ, बाङ्गा उम्ले ओली भन्छ, शेरबहादुर देउपालाई सराप छ, हामीलाई सराप छ, महेश बस्नेतलाई सराप छ, सम्पूर्ण नेपाली जनताको खुन चुसेर खाइसक्यो।
सर यहाँ मिडियाको चाहिँ कुरा नगर्नु, तपाईँ मैले स्रोतले भने अनुसार, मैले जानकारी पाए अनुसार मामा भान्जाको तालमेल नमिलेको चाहिँ तपाईँले पैसा माग्दा दिनु भएन अरे तपाईँको मामाले।
मिडियाको कुरा नगर्नु। अनि यो सुन्नु न, यो मेरो पैसा खाएको छ 65,000, छोडिदिनु त्यो कुरा, मलाई त्यसमा कुनै मतलब छैन। ऊ ब्लड मनी त खाइदियो, हामीलाई त मार्ने धम्की दियो।
तपाईँले मामासँग पैसा मागेको हो कि होइन?
दुर्गे प्रसाईको अगाडि गएर सोध, म यति कुरा चाहिँ के भन्छु भने यति साह्रो अपराध मिडियाले पनि भनेका छन् यो कुरा होइन।
हजुर, त्यही सोधेको मैले आज।
सुन्नु न, उसले कहिल्यै ढाँट्दैन, उसलाई थाहा छ त्यही पैसामा बिकिन र त उसलाई टेन्सन छ त। त्यही हो कुरा उसको। उसले सिधै भन्छ मेरो भान्जो त्यस्तो गर्दैन, किनभने कुनै दिन उसले यो शब्द बोलेको छैन। मिडियाले जबरजस्ती सोद्धाखेरि पनि उसले त्यस्तो कुरा नगर, त्यस्तो छैन भनेको छ। त्यो कुरामा उसलाई कदर गर्नुपर्छ, किनभने उसले त्यो चिज सत्य बोलेको छ। किनभने दुर्गे प्रसाईसँग बसेर कहिले मैले पानी पनि खाएको छैन। त्यो हिसाबले गर्दाखेरि म एउटा नेपाली जनताको आवाज हो। म पनि राजनीति गर्न चाहन्छु, म पनि चुनाव लड्न चाहन्छु, म पनि मेरो गाउँलाई केही बनाउन चाहन्छु, जस्तो हर्कजीले बनाउनु हुँदैछ। जस्तो हेर्नु हर्कजी कत्रो, हाम्रो बालेनजी त थपक्क आएर बस्नुभयो, रविजी थपक्क आएर बस्नुभयो, हाम्रो हर्क साम्पाङजीले त 5 वर्ष त यत्रो अभियान लिएर हिँड्नुभयो, दिनकै पुलिस चौकीमा गएर थुनिनु भयो भने हामी पनि उहाँ जस्तै उहाँहरूले गरेको काम देखेर हामीलाई पनि आफ्नो गाउँ बनाउने रहर छ र हामी पनि केही गर्न सक्छौँ भन्ने खुबी छ। त्यो हिसाबले गर्दा उहाँहरू भनेको हाम्रो आइडल हो। त्यो हिसाबले गर्दा हामी पनि केही गर्न चाहन्छौँ। यति भन्दै म बिदा माग्छु। Thank you.